आज हामी एउटा पुरानो डायरीका पानाहरू पल्टाउँदैछौँ। यसमा के छ भने विगतका भावनाहरू अक्षरहरूमा कैद भएका छन्। यो पुरानो डायरीका पाना भन्ने एउटा लेखबाट लिएको सानो तर एकदमै भावनात्मक अंश हो।
हो, एकदमै सानो भए पनि गहिरो अर्थ बोकेको जस्तो।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो छोटो लेखोटमा लुकेको त्यो सम्झनाको शक्ति अनि अभिभावकको माया र पछि आउने पछुतो, त्यसलाई खोतल्ने।
ए, कस्तो भने एउटा सामान्य नोटले पनि कति धेरै कुरा भन्न सक्छ, होइन?
हो नि, कसरी एउटा डायरीको नोटले वर्षौंपछि पनि यति गहिरो अर्थ राख्छ। ल, यसलाई अझै गहिरामै रहौँ न त। कथा सुरु हुन्छ एक युवकले आफ्ना स्वर्गीय बुबाका पुराना किताबहरू मिलाउँदै थिए। त्यही बेला एउटा सानो पुरानो डायरी भेट्छन्।
अँ अँ
त्यो खासै ठूलो डायरी त थिएन, तर त्यसभित्र एउटा विशेष दिनको नोट थियो।
ए, एउटा खास दिनको।
हो, बुबाले लेख्नुभएको रहेछ, आज मेरो छोरो पहिलो पटक स्कुल गयो अनि रोयो, तर मलाई अङ्गालो हालेर हाँस्दै भन्यो, म तिमीलाई माया गर्छु बुवा।
ए, कति विरोधाभास छ है यो वाक्यमा। एकातिर त्यो डर, आँसु।
अनि अर्कोतिर त्यही क्षणमा व्यक्त भएको त्यो माया, त्यो हाँसो एकदमै इमान्दार।
हो, र यहाँ खै सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, बुवाले त्यो एक क्षणलाई कति महत्त्वपूर्ण ठानेर टिपेर राख्नु भएको रहेछ।
हो त नि, सामान्यतया यस्ता कुरा त हामी बिर्सिन्छौँ।
त्यही त, तर त्यो बच्चाको आँसु र हाँसो मिसिएको मायाको अभिव्यक्ति सायद त्यो इमान्दारिताले होला बुवाको मन छोयो होला। यसले के देखाउँछ भने बुवा छोराको सासाना भावनाप्रति पनि कति संवेदनशील हुनुहुन्थ्यो।
त्यो त भयो बुवाको तत्कालीन भावना, तर कथा अझ मार्मिक बन्छ जब वर्षौंपछि बुवा बितिसकेपछि छोराले त्यही पाना पल्टाउँछ।
ए हो त,
त्यो पुरानो नोट पढ्दा उसको आँखा रसायो रे।
स्वाभाविक हो।
अनि ऊ भित्रैदेखि सोध्छ, कस्तो भने मैले बुवासँग पर्याप्त समय बिताइन, कति कुरा भन्नै बाँकी रह्यो, मैले ठूलो गल्ती गरेछु।
यो पछुतो।
हो, यो पछुतो जुन त्यो डायरीको पानाले एक्कासी जगाइदियो, यो निकै गहिरो छ। यो सायद समय नदिएकोमा मात्र होइन, कति व्यक्त नगरिएका भावनाहरू, गुमेका अवसरहरू सबै जोडिएर आयो होला।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। यो पछुतो किन यति शक्तिशाली भयो होला त? सायद किनभने त्यो लेखिएको शब्दले विगतलाई वर्तमानमा जीवन्त बनाइदियो।
हो, ठ्याक्कै।
हामी अक्सर सम्बन्धको महत्त्वलाई फर ग्रान्टेड लिन्छौँ नि, होइन र? अनि गुमाइसकेपछि मात्र त्यसको वास्तविक मूल्य थाहा पाउँछौँ। यो घटनाले त्यही मानवीय कमजोरी देखाउँछ। त्यो सानो नोटले समयको त्यो लामो दूरीलाई क्षणभरमै मेटाइदियो अनि बुवाको माया र आफ्नो लापरवाही दुवै एकैसाथ देखायो।
एउटा पानाले त्यति धेरै?
हो नि, वास्तवमा त्यो एउटा वाक्यले नै एउटा जटिल पारिवारिक सम्बन्धको झलक दिन्छ। बुवाको वात्सल्य, छोराको त्यो बालसुलभ प्रेम अनि पछि गएर छोराको मनमा उब्जिएको त्यो अपूर्णताको भावना। त्यो डायरीको पाना यहाँ कस्तो भयो भने भावनाहरूलाई समयबाट जोगाउने एउटा स्मृतिको सन्दुक जस्तै, जसले विगतका ती जीवन्त पलहरूलाई भविष्यका लागि सुरक्षित राख्छ। साधारण शब्दमा पनि कति गहिरो अर्थ लुकेको हुन सक्छ भन्ने देखाउँछ यो।
त्यसो भए यो छोटो विश्लेषणबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ त? मलाई लाग्छ यस डायरीको पानाले हामीलाई देखायो सम्झनामा सधैँ जीवित रहने माया र वर्तमानमा महसुस हुने त्यो गुमाउनुको पीडा, यी दुई बीचको गहिरो सम्बन्ध।
हो, यसले मूलत दुईवटा कुरालाई जोड दिन्छ जस्तो लाग्छ मलाई। पहिलो, अभिभावकको माया कति सूक्ष्म तरिकाले व्यक्त हुन सक्छ र त्यसको प्रभाव कति स्थायी हुन्छ। अनि दोस्रो, समय बित्दै जाँदा सम्बन्धहरूलाई कदर नगर्दा उत्पन्न हुने त्यो दुःखद तर यथार्थपरक बोध।
एकदम।
कहिलेकाहीँ यस्तै लेखिएका वा सम्झनामा रहेका साना पलहरूले नै जीवनलाई खै अर्थ दिन्छन् वा नयाँ दृष्टिकोण दिन्छन्।
निश्चय पनि। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। हामी प्रत्येकको आफ्नै पारिवारिक इतिहासमा यस्ता कति नलेखिएका डायरीका पानाहरू होलान्, हैन? ती नभनिएका कुराहरू, नसम्झिएका पलहरू।
हो त नि।
सायद ढिला हुनुभन्दा अगाडि नै आफ्ना प्रियजनसँग बिताएका पलहरूलाई महत्त्व दिनु, उनीहरूका कुरा सुन्नु, आफ्ना भावना व्यक्त गर्नु कति जरुरी छ भन्ने कुरा यसले सम्झाउँछ। तपाईँको विचारमा आजको यो डिजिटल युगमा यस्ता डायरीका पानाको स्वरूप कस्तो होला?
यो प्रश्न आज हाम्रा श्रोतालाई सोध्दैछौँ।